नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। राजावादी र गणतन्त्रवादी बीचको वाकयुद्ध मुठभेडकै अवस्थातर्फ अग्रसर भएको छ। एक अर्काप्रति आक्रामक दुई पक्ष र को भन्दा को कमको स्थितिले भिडन्तमै पुग्ने त होइन भन्ने चिन्ता समेत बढेको छ। आक्रामक बन्ने र अघि बढ्ने रणनीतिका कारण एकले अर्कालाई प्रहार गरिरहेका उनीहरू सडकदेखि सदनसम्म भिडिरहेका छन्। जहाँ गणतन्त्रवादीको तर्फबाट यो मोर्चामा पुष्पकमल दाहाल प्रचण्ड र समाजवादी मोर्चा अघि देखिँदा राप्रपा सहितका राजावादी शक्तिहरू समेत पछि हट्ने अवस्थामा छैनन्। अर्थात् एकातर्फ राजावादी शक्तिहरू, अर्कातर्फ गणतन्त्रवादी शक्तिहरू। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा केही नरम सुनिँदा ती दलका दोस्रो तहका नेताहरू समेत आक्रामक अनि यो मोर्चाको नेतृत्वमा रहेका प्रचण्ड दुवै पक्षलाई प्रहार गर्दै स्पेस खोजिरहेको अवस्था। ठ्याक्कै नेपालको राजनीतिक अवस्था अहिले यस्तै छ। यता राजावादीको प्रदर्शनमै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो देखिँदा यसमा दक्षिणी हावा त छैन भन्ने डर आशंका सत्तापक्षको छ। यहीँनिर प्रचण्डले सरकार विरुद्ध जुनसुकै माहौल प्रयोग गर्न सक्ने खतरा समेत सरकारले महसुस गरिरहेको छ। त्योभन्दा महत्त्वपूर्ण विषय त प्रचण्ड र सत्तारूढ दलका नेताहरूले एकले अर्कालाई लोकतन्त्रको खतराका रूपमा हेरिरहेका छन्, त्यो व्याख्या गरिरहेका छन्। विगतमा पनि प्रतिगमन आधा सच्चियो भनेर एमाले काङ्ग्रेस गएको उल्लेख गर्दै प्रचण्डले सार्वजनिक रूपमा आशंका व्यक्त गर्दा भारतले आफूलाई नचाहे तर विकल्प नहुँदा अर्को बाटो रोजेका रूपमा ओलीले बुझिरहेका त छैनन्, प्रश्न यो पनि छ। यसै सन्दर्भमा कसरी मुठभेडकै अवस्थामा पुग्दैछन् राजावादी र गणतन्त्रवादी? दुवैको शक्ति र हौसलाको आधार के? भारतको साथ पाएको आक्षेपका बीच के राजावादी हतियार मात्र भइरहेका छन् त? प्रचण्डले देखेको आश र अघि सारेको रणनीति के? आरजुको भारत भ्रमणदेखि ओलीको डरसम्मका विषय कसरी एउटै श्रृङ्खलाका आधार हुन्? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ। राजनीतिक मुठभेडको बढ्दो सम्भावनाको विषयबाट सुरुमा हेरौँ राजावादीहरूको यो आन्दोलन,
गणतन्त्र देश गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
यो राजतन्त्रवादीहरूको रागे जुलुस। भिड देखेर हौसिएका राजावादी पक्षधर र आफूलाई गणतन्त्रको मसिया ठान्नेहरूका कारण भिडन्तकै अवस्था बनेको छ। जहाँ राजावादीहरूले फागुन 25 मै आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन् भने आन्दोलनका विभिन्न कार्यक्रमहरू जारी रहेका छन्, जसको एउटा उदाहरण अहिले हामीले भर्खरै प्रस्तुत गर्यौँ। अब दलहरूले पूर्व राजालाई स्वीकार्नुको विकल्प नभएको तथा नवीन सहमतिमा जानुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ। यही कारण पूर्व राजालाई नागरिक अभिनन्दनदेखि मोटरसाइकल र्याली तथा प्रदर्शनका विभिन्न कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका शक्तिहरूले गरिरहेका छन्, जसबाट नेकपा माओवादी केन्द्र बढी उत्तेजित देखिँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चबाटै ज्ञानेन्द्रमाथि तुच्छ आरोप लगाइरहेका छन्। अर्थात् प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा तथा मूर्ति चोरको आरोप लगाए भने त्यसको भोलिपल्ट शनिबार हेटौँडामा उनको तस्बिर जलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन मकवानपुरको जिल्ला अधिवेशनको क्रममा प्रचण्डको तस्बिर जलाइएको थियो। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका सदस्य सचिव निराजन बम बतालाले बोल्दा बोल्दै प्रचण्डको तस्बिर जलाएका थिए र उनी अहिले पक्राउ परिसक्दा वाइसिएल मकवानपुरले त्यो तस्बिर जलाउने कार्यको सशक्त प्रतिकार हुने चेतावनी नै दिएको छ। यता पूर्व जनमुक्ति सेना दावी गर्ने केहीले पूर्व राजाको तस्बिर जलाएको समेत घटना बाहिर आउँदा उनीमाथि के हुन्छ भन्ने बहस यसले सिर्जना गरेको छ। यसबाहेक पृथ्वीनारायण शाहको तस्बिरमा थुक्ने अभियन्तासम्म यो लहरोमा तानिन्छन् कि तानिँदैनन् भन्ने चासो बढ्दा यसले भिडन्त अझ चर्को पार्ने अवस्था बनेको छ। यद्यपि फोटो जलाएको भरमै पक्राउ पर्ने विषयको प्रचण्डले नै विरोध गरेका थिए। यसबाहेक सदनमा समेत राजावादी र गणतन्त्रवादीहरूको भिडन्त छ। आइतबारै पनि एमालेका सांसद रघुजी पन्त र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीबीच नोकझोक नै भएको थियो। एकले अर्कालाई इतिहास पढाउने दृश्य सो अवसरमा देखिँदा राजावादी र गणतन्त्रवादी दुवै पक्षमा एकता नभएको अर्को रोचक दृश्य समेत सँगै देखा परेको छ। यही बीचमा नागरिक अभियन्ताहरूले समेत दल सचिनुको विकल्प नभएको भन्दै सुझाव दिँदा गाली गरेर उत्तेजना बढाउने गणतन्त्रवादीको व्यवहारले माहौल अझ तताएको छ, जसले विगतमा भन्छ अझ यो पटक राजतन्त्रको बहस पेचिलो भन्दा पेलिएको एक पक्ष उठ्नै नसक्ने अवस्थामा पुग्ने खतरा समेत उत्तिकै छ।
जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापन गर्ने। मैले हत्याराको कुरा गर्नुभएको थियो माननीयज्यूले। म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन?
यता सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेको नेतृत्व खासै बोलेको छैन। विगतमा राजाको पक्षमा दुर्गा प्रसाईले सडक तताउँदा एमाले युवा सङ्घलाई अघि सारेको थियो। त्यसैको पुनरावृत्ति यो स्थान अहिले समाजवादी मोर्चा र प्रचण्डले सम्हाल्दैछन्। अर्थात् चार दलीय समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा बृहत जनसभा आयोजना गर्ने निर्णय नै गरेको छ। एकपछि अर्को गर्दै परिस्थिति गम्भीर बनेको निष्कर्ष निकालेको मोर्चाले नागरिक अगुवासँग समेत छलफल गरिसकेको छ र यता मेडिकल व्यवसायी तथा राजतन्त्रवादी दुर्गा प्रसाईले पनि आगामी चैत्र 15 गते विशाल जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। उनले सर्वहारा, भुइँ मान्छे, गरिब, विपन्न, उत्पीडनमा परेका वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्तकृत समुदाय, भूमिहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्ग, नाम मात्रका शहीद परिवार, युद्ध पीडित सबैलाई एकजुट हुन आग्रह गरेका छन्। साथै प्रसाईले काठमाडौँ, ललितपुर र भक्तपुरका अभियन्ताहरूलाई उपत्यका नछोड्न र देशभरका अभियन्ता, राष्ट्रभक्त नागरिक, राज संस्था चाहने राजनीतिक दलहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनका लागि तयार रहन अनुरोध गरेका छन्। अर्थात् चैत आन्दोलनको महिना बन्दैछ। यता माओवादी केन्द्रका महासचिव देव गुरुङ प्रतिवादको अवस्था आयो भने त्यो नै निरङ्कुशताको चरित्र हुने तर्क गर्छन्। अर्थात् आफूहरूले कसै विरुद्ध आन्दोलन नगरेको, जनचेतनाका लागि आन्दोलन गरेको, तर यदि त्यसको चाहिँ प्रतिरोध हुने खालको स्थिति आयो भने त्यसको अर्थ चाहिँ निरङ्कुशता त्यही हो भन्ने हुन्छ भनेर उनले तर्क गर्दै आएका छन्।
अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता सबैलाई छ, शान्तिपूर्ण रूपले अभिव्यक्त गर्न पाउने स्वतन्त्रता, सभा जुलुस गर्न पाउने स्वतन्त्रता छ। तर त्यसो गर्यो भन्ने नाममा कसैले प्रतिकार गर्ने, कसैले प्रतिरोध गर्ने, कसैले भौतिक रूपले चाहिँ तपाईँको आक्रमण गर्ने, तोडफोड गर्ने गर्न थाल्यो भने, हैन, गरियो भने त्यही नै के हुन्छ भन्दाखेरि सामन्ती निरङ्कुश तन्त्रको परिचायक चाहिँ त्यही नै हुन्छ, प्रमाण चाहिँ त्यही नै हुन्छ। हो, राजनीतिमा तपाईँको चाहिँ बहस हुन्छ, छलफल हुन्छ, तर्क वितर्क हुन्छ, तर्क वितर्क हुनुहुन्छ। त तर्क वितर्क भयो भन्ने कुराको आधारमा चाहिँ अस्वस्थ ढङ्गले, अमर्यादित ढङ्गले चाहिँ मतलब के अरे चरित्र हत्या गर्ने, राजनीतिक रूपले चरित्र हत्या गर्ने, ध्वंस गर्ने ढङ्गले जे जस्ता कतिपय अभिव्यक्तिहरू जो आएका छन् त्यो अभिव्यक्ति भनेको भिन्न मतलाई निषेध गर्ने प्रकारको चाहिँ, भिन्न मतलाई अस्वीकार गर्ने, निषेध गर्ने प्रकारको तानाशाही र निरङ्कुश चरित्रको उपज हो भन्ने लाग्छ। जसरी अध्यक्ष कमरेड प्रचण्डको चरित्र हत्या गर्ने खालका कुराहरू उठाउने, पारिवारिक खालका कुराहरू उठाउने, व्यक्तिगत खालका कुराहरू उठाउने, जुन ढङ्गले चाहिँ कतिपय चाहिँ ट्रेन्ड टेन्डेन्सीहरू जो देखिएको चाहिँ छ, त्यो भनेको के हो त भने निरङ्कुश चरित्रको उपज हो।
त्यसो भए के राजावादीहरू गोटी बनिरहेका छन्? अहिलेको परिस्थितिमा चासोको अर्को प्रश्न यही हो। भारतले नेपालमा धर्मनिरपेक्षता नचाहेको विभिन्न घटनाक्रमले पुष्टि गर्दा राजतन्त्रको आवश्यकताबारे भारतीय मिडियामा बहस छ। यसले राजावादीको सपनामा भारतको चासो प्रष्ट देखिँदा तत्कालीन काङ्ग्रेसलाई खुइल्याउने मुद्दा नै भारतीय जनता पार्टीले यही मुद्दालाई बनाएको छ।
जहाँ राजतन्त्र फाल्नेदेखि दरबार हत्याकाण्डसम्ममा भारतको प्रत्यक्ष परोक्ष सम्बन्धको स्वीकारोक्ति हुँदा पूर्व राजा र भारत कनेक्सनको खोजी समेत हुन थालेको छ। यता सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धी नेपाल भ्रमणमा आउँदा क्रिस्चियन धर्म मान्ने सोनिया गान्धीलाई पशुपतिनाथ दर्शन गर्न नदिएपछि राजा वीरेन्द्रसँग भारत रिसाउनुलाई राजतन्त्र समाप्त हुनुको कारण मानिएको छ। अर्कोतर्फ भारत संवैधानिक राज संस्था र बहुदलीय व्यवस्थाको पक्षमा थियो, तर त्यसबेला राजा भारतको चाहना अनुसार चल्न नमान्दा त्यसका खिलाफ भारत उभियो। अहिले ज्ञानेन्द्रले भारतको मन जित्न खोजे पनि त्यति सजिलो छैन। तर नेपालमा माओवादी सहितका कम्युनिस्ट शक्तिसँग जनता निकै रुष्ट भइसकेकाले भारतीय बुद्धिजीवीहरू संवैधानिक हैसियतमा राजा ल्याएर हिन्दू राष्ट्र पुनर्स्थापनाको प्रार्थना गर्न थालेका छन्। यता राजावादीले देखेको सपना पनि यही हो। उनीहरू अहिले तत्काल आफूहरू खेलाउन नै सही, यसले वारपारकै स्थिति ल्याए भारत पनि निर्णय गर्न बाध्य हुने आशामा देखिन्छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हिन्दू राष्ट्र भइसकेपछि त्यसको संरक्षकका रूपमा राज संस्था चाहिने, नत्र भने त्यो चाहिँ भोलि फेरि धर्मनिरपेक्षताको तर्फ नै उन्मुख हुने भएको भएर भारतको काहीँ न काहीँ चाहिँ राजतन्त्रतर्फ पनि त्यसको इसारा हुन सक्छ र त्यो बाध्यता बन्न सक्छ भन्ने खालको अवस्था अथवा चाहिँ बुझाइ आशा राजावादीहरूमा देखिन्छ।
जुन हामीले दुईटा कम्पोनेन्ट भनेर भन्यौँ नि, एउटा राज संस्थाको कम्पोनेन्ट, एउटा चाहिँ यो प्रजातन्त्रको कम्पोनेन्ट। त्यो राज संस्थालाई नै तपाईँको अब हेड अफ the state बनाउनुहोस्, उहाँलाई चाहिँ चिफ अफ the army बनाउ, के भन्छ आर्मीको परमाधिपति के बनाउनुहोस् है। अनि त्यसोपछि जब महेन्द्र चौधरी जस्तो आउन थाल्यो भने त्यतिखेर नै यो राज संस्थाको काम हो त। राज संस्था राख्नको कारण के भने त्यस्तै परिस्थितिबाट हामी जान पर्यो भने राज संस्थाले हाम्रो देशलाई र समाजलाई चाहिँ नि सुरक्षित गर्छ भनेर नै राख्ने हो त। हाम्रो संस्कृति, जुन हाम्रो नेसनल आइडेन्टिटी, नेसनल इन्टेग्रिटी, तपाईँको चाहिँ गएर यो जुन हाम्रो धर्म रक्षाका कुराहरू, हिन्दुइजम बुद्धिज्मका कुरा, बुद्धको जन्मभूमि हो यो। कसले संरक्षण गर्ने त त्यसलाई? कसले बुद्ध र हिन्दू धर्मलाई तपाईँको भनौँ न चिरकालसम्म यसलाई चाहिँ फ्लोरिस हुन दिने विश्वमा? हेर्नु न, त्यो एउटा यस्तो ठुलो बाध्यता छ नि त यो भूमिलाई, यो देशको बाध्यता हो, यो नेपाल भूमिको बाध्यता हो कि हाम्रो धर्म संस्कृतिलाई रक्षा पनि गर्नु, देशलाई बचाएर पनि राख्नु।
त्यसो भए प्रचण्डको आशा र रणनीति चाहिँ के हो त? पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न फागुन 25 गते देखिएको भिडपछि सबैभन्दा बढी आक्रामक कोही भएको छ भने त्यो प्रचण्ड नै हुन्। यही कारण माओवादीले तराई मधेस केन्द्रित जागरण अभियान नै स्थगित गरेको थियो भने प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग टेलिफोन कुराकानी गरेको विषय चर्चामा थियो। त्यसपछि निरन्तर पूर्व राजालाई तह लगाउने चेतावनी दिने गरेका उनले उत्तेजक अभिव्यक्ति दिँदै आएका छन् भने गणतन्त्रवादीलाई समेत यसैमा लपेटिरहेका छन्। अर्थात् एकातर्फ राजतन्त्रवादीहरूलाई उत्तेजित पार्ने र अर्कातर्फ सरकारमाथि पनि दबाब सिर्जना गर्ने उनको यो बाटो दोहोरो रणनीतिक रूपमा अघि आएको छ, जसले कि त कम्युनिस्ट ध्रुवीकरण हुने नभए गणतन्त्रवादी भर्सेस राजावादी हुने अवस्था सिर्जना हुने उनको आशा देखिन्छ। यसबाहेक गत फागुन 4 गते नै प्रचण्डले देउवासँग नयाँ ढङ्गले जानुपर्ने प्रस्ताव राखिसकेको खबर समेत बाहिरिएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको पुलका रूपमा अघि बढेको अर्को चर्चा रहँदा उनले प्रतिगामीलाई परास्त गर्न परिवर्तनकामीहरू एक हुनुपर्ने बारम्बार बताउँदै आएका छन्। यता एमाले नेता योगेश भट्टराई समेत त्यो सम्भावना जिउँदै रहेको बताउँछन्। त्यस्तै माओवादीकै नेता पनि राजावादी उग्र भए गणतन्त्रवादीहरूको ध्रुवीकरण हुन सक्ने स्वीकार छन् र उनीहरूलाई सडकमै गएर आन्दोलन गरेर तह लाउने खालको कुरा गर्छन्।
यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हामी काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ भन्ने हाम्रो बुझाइ छ। प्रचण्डजी त्यहाँबाट टाढा जानुभएको छ भन्ने हाम्रो आरोप छैन। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
सरकारले गरेका गलत क्रियाकलापको हामीले जनतालाई सूचित गर्ने, प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुनसक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुनसक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुनसक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न। नेपाली जनताले कल्पना पनि गर्दैन। अहिले भएको शासन प्रणाली शासकहरू खराब भयो भनेर चाहिँ प्रतिवाद गरिएको छ जनताले। योभन्दा खराब शासक चुन्न जनता तयार हुँदैन। यस अर्थमा जनतालाई सूचित गर्ने, होइन, भ्रमहरू साफ गर्ने र सरकारलाई खबरदारी गर्ने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका हौँ। यसको अर्थ के भने पुरै प्रतिगामीहरू अब बलिया भएर आए कुस्ती खेल्नुपर्छ भन्ने हाम्रो मान्यता होइन।
हुन त सरकारलाई ठोक्ने, देउवालाई बोक्ने विपक्षी रणनीति नै छ, जसले कहीँ कतै ओली नसमेटिने अवस्था बन्दा त्यसको गणतन्त्रवादीमा देखिएको यही फुट जुन छ त्यो नै राजावादीका लागि अस्त्र हो। यद्यपि राजावादीको सक्रियता र आन्दोलनको घनत्व नै ओली देउवा प्रचण्डको मुटु थर्किने अवस्थाको हो त बहस यतातर्फ पनि छ, जसको निष्कर्षमा राष्ट्रिय सहमति र गणतन्त्रवादीको ध्रुवीकरणले मूर्त रूप लिन्छ कि लिँदैन भन्ने विषय निहित छ। यहाँ बुझ्न पर्ने कुरा के छ भने एमाले पनि अहिले हाइसन्चोमै भने छैन। प्रचण्ड फिल्डमा उत्रिएका कारण माहौलमा हात नहाले पनि एमाले ती घटनाक्रमले चेपुवाको इपिसेन्टरमा छ। यता काङ्ग्रेस सरकारको ढाल बन्न नसकेको प्रश्न छ भने काङ्ग्रेसभित्र रहेको हिन्दू धर्म पक्षधरको ठूलो हिस्सा र केही नेताहरूको अभिव्यक्ति स्वाभाविक छैन। त्यस्तै ओली गलाउन नै भारतले राजावादी उचालेको हल्ला समेत तर्साउने खालकै छ। यही बीचमा बाँकी कदम कस्तो चाल्ने भन्ने निर्णयकै माहौल बुझ्न भारत पुगेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको सन्देश के हुन्छ, एमालेको अर्को त्रास त्यसमा समेत निहित छ। गठबन्धनको सूत्रधार आरजुकै आलोचनामा सदनदेखि सामाजिक सञ्जालसम्म एमाले नेताहरू बोल्नुले काङ्ग्रेस एमालेको सम्बन्धमा प्रश्न उठाएको छ। अर्थात् अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र मोदीको सम्बन्ध सुधार हुन नसक्नु तथा नेपालमा कम्युनिस्ट शासन आफ्ना लागि थ्रेट महसुस गर्ने भारतीय संस्थापन अहिले झस्केकै कारण काङ्ग्रेसमाथि दबाब बढाउन योगी मार्फत राजावादीलाई उचालेको चर्चा चल्ने गरेको कुरा हो। र यही बीचमा 15 मिनट बोल्ने कार्यक्रममा गएकी आरजु एक हप्तासम्म उतै बसेर के गरिरहेकी छिन्, के पकाइरहेकी छिन् भन्ने अर्को प्रश्नले एमाले नै सशङ्कित बन्ने अवस्था स्वाभाविक हो। तर उनीहरू भने ओलीको शक्तिशाली उदयलाई नै राजावादी सल्वनाउको महत्त्वपूर्ण कारण मानिरहेका छन् एमाले नेताहरू। यता काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि विगतमा राजालाई साथ दिए पनि सत्ताको उन्मादले ज्ञानेन्द्रले दलहरू नै निल्न खोजेपछि यो अवस्था आएको तर्क गर्छन्। यसको अर्थ ज्ञानेन्द्र अहिले दिएको सुविधामै राष्ट्रको हित सोचेर बस्दा राम्रो हुने उनको टिप्पणी छ।
हामी स्पष्ट छौँ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
तपाईँहरूबाट त नेपाली जनताहरू वाक्क दिक्क त भइसक्नुभयो, यो त उदाहरण हो नि।
होइन, तपाईँले भन्दैमा नेपाली जनता सुन न, आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन।
होइन, आम नागरिकमा वितृष्णा त उठेको छ नि, होइन? आएका त छन् नि माननीय।
जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ, होइन? जनताले नै निर्वाचित गरेर आएकाहरूले चाहिँ शासन सत्ता चलायो। निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
त्यसो भयो त्यसो।
जे होस्, न गणतन्त्रवादीले काम गर्न सके न त राजतन्त्र नै विकल्प हो। जो आए पनि विदेशीको गोटी हुने पक्का रहँदा उनीहरूका समर्थक र शुभेच्छुकको भिडन्त मात्रै हो। जहाँ यो रापतापले विपक्षी कहीँ कतै फाइदा नै रहँदा शेरबहादुर देउवा सोचेभन्दा अघि नै प्रधानमन्त्री हुने अवस्था नआउला भन्न सकिँदैन। तर यसले उत्पन्न गर्ने भनेको उही बारम्बार भन्दै आएको सेनाले भन्दै आए जस्तो सुरक्षा थ्रेटकै अवस्था हो। त्यसले न त देश, त्यसका लागि न त देश तयार छ न नागरिक। फलत अस्थिरता र भिडन्तमा पुगेको यो अवस्था हाम्रै लागि घातक छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।